नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्यूजमा सिरियाको अवस्था बारेमा ब्लिङ्केनसँग टर्कीका राष्ट्रपतिको भेट, विरासत कर परिवर्तनलाई लिएर बेलायतभर किसानको विरोध प्रदर्शन, इजरायली हवाई आक्रमणमा गाजामा 38 प्यालेस्टाइनी मारिए, यस्तै अमेरिकी विदेश मन्त्री अचानक इराक पुगेको खबर आज हामीसँग रहेको छ। साथै इजरायलमा हतियार निर्यात रोक्न गरेको अपिल डच अदालतद्वारा खारेज, सिरियामा इजरायली हमलाप्रति राष्ट्रसंघका महासचिव चिन्तित, युक्रेनमा रुसको भीषण आक्रमण, दमास्कसमा इजरायलको हवाई आक्रमण, फ्रान्समा नयाँ प्रधानमन्त्री नियुक्त लगायतका खबर पनि आज प्रस्तुत गर्दैछौँ। विश्व समाचार सुरु गरौँ एर्दोगान र एन्टोनी ब्लिन्केन बीच भएको भेटवार्ताको प्रसंगबाट। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले अंकारामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भेट गरेका छन्। बैठक अंकारा एसेनबोगा एयरपोर्टमा भएको थियो। ब्लिन्केन जोर्डनको भ्रमणपछि टर्कीको राजधानी पुगेका हुन्। उनले शुक्रबार टर्कीका विदेश मन्त्री हाकान फिदानसँग पनि भेट गरे। ब्लिङ्केनको भ्रमण सिरियामा चलिरहेको राजनीतिक संकट बारेमा छलफलमा केन्द्रित भएको टर्कीको विदेश मन्त्रालयले जनाएको छ। सिरियाको राजनीतिक संक्रमण र इजरायल, गाजा र लेबनानका घटनाक्रम लगायत क्षेत्रीय गतिशीलता बारेमा पनि छलफल हुने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। टर्की भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन शुक्रबार अचानक इराकको राजधानी बगदाद पनि पुगेका छन्। यस क्रममा उनले इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीसँग भेट गरेका हुन्। अमेरिकी विदेश मन्त्री टर्कीको अंकाराबाट अमेरिकी वायु सेनाको विमान C-17 मार्फत बगदाद पुगेका थिए। एन्टोनी ब्लिङ्केनको इराक भ्रमण अमेरिकी दृष्टिकोणबाट निकै महत्वपूर्ण छ। सिरियाको अवस्थालाई हेर्दा इराकको महत्व बढेको छ। इराक सिरियाको छिमेकी देश हो। सिरियाका क्षेत्रहरूमा तथाकथित इस्लामिक स्टेट समूहलाई नियन्त्रण गर्ने र कमजोर पार्ने प्रयासमा अमेरिका र इराकको साझा हित छ। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले आफ्नो इराक भ्रमणका क्रममा सिरियामा तथाकथित इस्लामिक स्टेट समूहको पुनः उदय हुन नदिन रणनीति बनाउने प्रयास गर्ने बताएका छन्। इराकी प्रधानमन्त्रीसँगको वार्तापछि उनले भने, इराकले अन्य कुनै पनि देशको तुलनामा स्थिरताको आवश्यकतालाई बढी बुझेको छ। यता सिरियाको राजधानी दमास्कसमा स्थानीयले खुसी मनाइरहेका बेला इजरायलले हवाई आक्रमण गरेको छ। इजरायलले लडाकु जहाज मार्फत सिरियाली सेनाको चौथो डिभिजन र दमास्कस आसपासको क्षेत्रमा रहेका रडारमा आक्रमण गरेको अल जजिराले जनाएको छ। इजरायली सेनाको चौथो डिभिजनले तत्कालीन राष्ट्रपति बसर अल असदका भाइ महेर अल असदको सुरक्षा गर्दै आएको थियो। त्यस्तै राडार रहेको क्षेत्रमा सिरियाली हवाई सुरक्षा प्रणाली जडित छ। यसका कारण इजरायली सेनाले यी दुवै संवेदनशील क्षेत्रमा आक्रमण गरेको दावी गरिएको छ। बेलायतमा आधारित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायली लडाकु विमानहरूले दमास्कसको काउन्सिल क्षेत्रमा रहेका विभिन्न रक्षा प्रणाली र अनुसन्धान क्षेत्रमा आक्रमण गरिरहेका छन्। यसअघि शुक्रबार इजरायली हवाई आक्रमणले दमास्कस र सुइदा जिल्लाका 6वटा क्षेत्रमा सैन्य आक्रमण गरेको सिरियन अब्जर्भेटरीले जनाएको छ। यसैबीच सिरियामा विद्रोहीको नियन्त्रण भएपछि रुसी सेना फर्किन थालेको छ। रुसी सेनाका गाडीहरू दमास्कस होम्स राजमार्ग हुँदै बन्दरगाहतर्फ जान थालेका छन्। साथै हवाई अड्डाहरूमा रुसका सैन्य जहाजहरू रुस फर्किने तयारीमा देखिएको गुगल तस्बिरले पुष्टि गरेको छ। यसैबीच संयुक्त राष्ट्रका महासचिव एन्टोनी गुटेरेसले सिरियामा इजरायली हमलाप्रति चिन्ता व्यक्त गरेका छन्। सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घनप्रति उनले चिन्ता व्यक्त गर्दै तनाव कम गर्न आग्रह गरेका हुन्। देशैभर हिंसालाई कम गर्न पक्षहरूलाई उनले आग्रह गरेको उनका प्रवक्ता स्टेफन दुजारिकले बताएका छन्। सिरियामा विश्वसनीय, व्यवस्थित र समावेशी संक्रमणकालीन व्यवस्थालाई समर्थन गर्न आवश्यक रहेको गुटेरेसले बताएका छन्। यता गाजापट्टिका विभिन्न क्षेत्रहरूमा इजरायली हवाई आक्रमणमा 38 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी चिकित्सा र सुरक्षा स्रोतहरूले बताएका छन्। गाजा सहरको अल जला सडकमा रहेको एक आवासीय भवनमा इजरायली हवाई आक्रमणमा बालबालिका र महिला सहित 10 जनाको मृत्यु भएको गाजाको सिभिल डिफेन्सका प्रवक्ता मोहम्मद वशालले बताएका छन्। मध्य गाजाको अल नुसेरात शरणार्थी शिविरमा विस्थापित मानिसहरूको लागि एउटा घरमा इजरायली हवाई आक्रमणमा 15 प्यालेस्टाइनीहरू मारिएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले सिन्वालाई बताए कि इजरायली युद्धक विमानहरूले अल नुसेरातको पश्चिममा कम्तीमा एउटा क्षेप्यास्त्र प्रहार गरी एक घरलाई निशाना बनाएका थिए। इजरायली सेनाले यी आक्रमणहरूबारेमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 44,835 पुगेको छ।
यसैबीच डच अदालतले इजरायलमा हात हतियार निर्यात रोक्न भनी परेको एउटा अपील खारेज गरिदिएको छ। हेग जिल्ला अदालतले नेदरल्यान्ड्सद्वारा इजरायलमा भइरहेको हतियार निर्यात र प्यालेस्टाइनी क्षेत्रमा रहेका इजरायली बस्तीमा भइरहेको अवैध व्यापार रोक्न भनी 10 गैर सरकारी संस्था एनजीओले गरेको अपील खारेज गरिदिएको हो। अदालतले राज्यका नीतिमा यस्ता केही छुटहरूको व्यवस्था रहेको र यसमा न्यायालयले हस्तक्षेपको हतारो गर्नुपर्ने कारण नरहेको भनी आदेश गरेको बताइएको छ। आदेशमा राज्यमा सैन्य र दोहोरो उपयोगवाला सामान निर्यातमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण छैन, सबै दावी खारेज गरिएको छ भनिएको छ। घेराबन्दीमा रहेको गाजापट्टीमा इजरायली आक्रमणले ठूलो संख्यामा नागरिक हताहतीको जिकिर गर्दै वादीले 1948 को नरसंहार कन्भेन्सनको हस्ताक्षरकर्ताका रूपमा अहिलेको नरसंहार रोक्नु डच राज्यको कर्तव्य भएको र यसका लागि उपयुक्त आदेश दिन माग गरेको बताइन्छ। निवेदक गैर सरकारी संगठनहरूले गाजामा नरसंहारको कृत्य रोक्न भन्दै अन्तर्राष्ट्रिय न्यायालय आईसीजेद्वारा जनवरीमा इजरायलका नाममा दिएको आदेशको समेत हवाला दिएका छन्। युएनको शीर्ष अदालतले समेत प्यालेस्टाइनीहरूलाई नरसंहार कन्भेन्सनले संरक्षित गरेको अधिकारबाट समेत वञ्चित गरिएको भनी गरेको व्याख्याको जिकिर समेत वादीहरूले गरेका छन्। उता रुसले युक्रेनमा दर्जनौं मिसाइल आक्रमण गरेको छ। रुसले शुक्रबार मात्रै युक्रेनमा 93वटा मिसाइल र 200वटा ड्रोन प्रहार गरेको हो। युक्रेनको पावर ग्रिड र ग्यास पूर्वाधारलाई लक्षित गरेर रुसले आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भोलोदिमिर पुटिन विरुद्ध कारवाही गर्न अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेका छन्। उनले शुक्रबारको आक्रमणलाई युक्रेनको ऊर्जा क्षेत्रमा रुसले 3 वर्षमा गरेको सबैभन्दा ठूलो हमला भएको बताइएको समाचार एजेन्सी एपीले जनाएको छ। युक्रेनी वायुसेनाका अनुसार रुसले आक्रमणमा धेरै क्रुज मिसाइल र ब्यालिस्टिक किन्जेल मिसाइल प्रयोग गरेको थियो। कीव स्थित अमेरिकी दूतावासका अनुसार पछिल्लो आक्रमणमा युक्रेनको धेरै यातायात सञ्जालमा क्षति पुगेको छ। त्यसमध्ये निजी ऊर्जा कम्पनीको थर्मल पावर प्लान्टमा नराम्ररी क्षति पुगेको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको सेनाले रुसले हावामा प्रहार गरेका 81वटा मिसाइललाई नष्ट गरेको बताएका छन्, जसमा 11 क्रुज मिसाइल छन्। जेलेन्स्कीले रुसी मिसाइललाई अमेरिकी F-16 लडाकु विमानले रोकेर नष्ट गरेको बताएका छन्। अब लागौं बेलायततर्फ। त्यहाँको सरकारले कृषि परिवारका लागि विरासत करमा नियोजित परिवर्तनको विरुद्ध आफ्नो विरोध जारी राख्दै बेलायती किसानले देशैभर आफ्ना ट्र्याक्टरहरू लिएर जुलुस निकालेका छन्। लन्डनमा सयौं ट्र्याक्टर चालकहरू वेस्टमिनिस्टर हुँदै विरोध जनाए। आफ्नो कृषि सवारी साधनलाई हाइट हल र संसदको सदन बाहिर लाइन लगाएका थिए। ट्र्याक्टरहरू योर्क, वेस्ट मिडल्यान्ड्स, डर्बिशायर र अन्य सहर र सडकमा पनि उतारेका थिए। कृषि सम्पत्ति राहत EPR र व्यापार सम्पत्ति राहत BPR को नियमहरू परिवर्तन गर्ने योजनामा रहेको अक्टोबरमा बजेटपछि यो दोस्रो ठूलो किसानको विरोध थियो। आलोचकहरूले यो नीतिले घरेलु खाद्यान्न उत्पादन घटाउन र आयातमा निर्भरता बढाउने चेतावनी पनि दिएका छन्। विश्व समाचारको अन्त्यमा फ्रान्सको खबर। जारी राजनीतिक उथलपुथलका बीच राष्ट्रपति इमानुएल म्याक्रोनले मध्यमार्गी नेता फ्रान्सवा बाइरूलाई देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। 73 वर्षीय बाइरू मेयर हुन् र उनी मोडेम पार्टीको नेतृत्व गर्छन्। प्रधानमन्त्रीका रूपमा आफ्नो नाम घोषणा गर्नु अघि उनले इमानुएल म्याक्रोनसँग भेट गरेका थिए। यो भेट करिब 2 घण्टा चलेको थियो। हालै फ्रान्सका पूर्व प्रधानमन्त्री मिसेल वार्नियरलाई उनको पदबाट हटाइएको थियो। उनी 3 महिना मात्रै पदमा रहिन्। राष्ट्रपति इमानुएल म्याक्रोनले संसदीय निर्वाचन गर्ने घोषणा गरिसकेका छन्। त्यसयता फ्रान्समा राजनीतिक गतिरोध उत्पन्न भएको छ। फ्रान्समा बिहिबार गरिएको एक जनमत सर्वेक्षणले पनि 61% फ्रान्सेली मतदाता देशको राजनीतिक अस्थिरताप्रति चिन्तित रहेको खुलासा गरेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।